आया आया
के आइया आइया भने हो,
बुढी, म मर्न लागि आए, टाउको दुख्छ।
अब के गर्ने त भनेको। मैले जडीबुटीहरू खुवाइरहेको छु, हस्पिटल लैजाऊ अलिक पैसा छैन, के गरौँ त मैले, के भयो
ए तल घर माथिल्लो घरतिर यस्तो सरसर्ती गरेर पनि हस्पिटल ल्याउनु बुढी। म बिसेक भएपछि म कमाएर तिरिहाल्छु नि।
होइन के हो यस्तो ऐया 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 भनेको छ जतिखेर नि, के भयो?
आया
के भयो, प्रेसरले हान्यो कि के भयो के भयो, यस्तो खतरा खतरा परिरहन्, के गर्ने भने क्या बुहारी, लौ न।
आया आया म मर्न लागिसकेँ।
अब मलाई के गर्ने भने लाने नि हस्पिटलतिर बोकेर।
अनि मैले बोकेर लान सक्छु त भनेको, पैसा चाहियो हस्पिटल लानलाई, अब तिमीलाई नभनेर कसलाई भन्ने त मैले?
जहिले नि यस्तै हो यो बा, जहिले नि ऐया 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 भनेको छ, कहिले खाली हुन्छ र ऐया भन्न?
कति कराएको कति कराएको, नकराउन त्यसरी। आया म मर्न लागिसकेँ।
अब गाह्रो नभए भए त किन आइए भन्नुहुन्थ्यो त भनेको।
म त सक्दिनँ है आमा, लिएर जानु आफ्नो बुढो आफै लिएर जानु, म सक्दिनँ।
यस्तो बुहारी पनि यस्तो बिरामी भयो बेला त हेर न बाबै,
मैले कति हेर्ने, हेरेको हेरै छु, हेरेको आएदेखि हेरेको हेरै हेरेको हेरै भइसकेँ म, कति हेर्नु म?
भयो बुहारी भयो
त्यो पाराले चाहिँ हुँदैन है। खै जिब्रो देखाउनु त, कस्तो के भयो हो, यस्तो भइरहेछ बुहारी, यस्तै हो, जर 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 परेको थियो।
भयो।
अब अलिअलि पैसा सैसा खोज्ने हो नि त, गर्नु पऱ्यो नि त अलिअलि त,
कहाँ जानु खोज्न, कसले दिन्छ र?
आफ्नो भएको जति नि सबै केही पनि छैन।
वृद्ध भत्ता आउँछ होला नि, वृद्ध भत्ता लिएर जाने उपचार गर्न गयो हुन्छ।
ध्यान नगराउनु बुहारी, ध्यान नगराऊ।
वृद्ध भत्ताले पुग्छ अब हस्पिटल लानलाई।
आया म मर्न आँटिसकेँ।
सक्दिनँ म त, मसँग त छैन पैसा। मेरो छोरो छ उहाँ भर्ना गर्ने बेला भइसक्यो, स्कुलमा कति महँगो छ भर्ना, किताब किन्नु पर्यो।
आया आया
जब आफ्नो बुढाले कमाएको अलिकति पैसा छ, छोरोलाई किताब किन्नु कि भर्ना गर्नु कि ड्रेस पनि फेर्ने बेला भइसक्यो भन्दैछ।
म मर्नु लागि बुहारी, त्यसो नभन न, गाली नगर न।
म त सक्दिनँ,
यत्तिकै हो तपाईँ, अब के गर्नु त मैले, के खुवाउने हो र भनेको। पानी हाल्नुहुन्छ?
लगे लानु नलगे नलानु, म सक्दिनँ,
आया केही खान मन लाग्दैन। तल घर माथिल्लो घर वरपर सरसफाइ गरेर पनि मलाई उपचार गर्दैन बुढी। म
जाऊ न अलिकति त्यो पल्लो घरतिर दिनु।
सक्दिनँ है, सक्दिनँ, म सक्दिनँ, म सक्दिनँ लान। तपाईँको बुढो तपाईँ आफै लिएर जानु, हातखुट्टा सङ्लो छ, लिएर बोकेर गए भइहाल्यो नि।
त्यसो वचन नलाउ न, म पछि भए त म कमाएर तिरिहाल्छु नि।
जहिले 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 जहिले
मैले बोकेर लान सक्ने भए भएदेखि, मैले उपचार गराउने पैसा भए भएदेखि त म गरिहाल्थेँ त, तिमीलाई किन भन्थेँ त बाबै।
आया आया
मेरो छोरो 15 वर्षको भइसक्यो, जहिले यस्तै यस्तै छ, मरे नि हुने बरु आनन्द हुन्थ्यो। जहिले यस्तै हा ए गरेछ बसेछ,
म मर्न आया
15 वर्ष भइसक्यो, जहिले यस्तै छ, म सक्दिनँ।
आया म मर्नु लागि बुढी
लानु है लानु, तपाईँको बुढोलाई बोकेर गइहाल्नु छिटो, मलाई दिक्क लागिसक्यो, कान पाकिसक्यो, कस्तो भइसक्यो।
के गर्ने बुहारी भने यस्तो छ, अब के
बुढी
के को यस्तो नि, लगे भइगयो नि,
गर्नु,
बुढी, मलाई जसरी उपचार गरिदेऊ न। म मऱ्यो भने तिमीले दुःख पाउँछौ।
सक्दिनँ म। पैसा कहाँबाट ल्याउनु जतिखेर पैसा।
मलाई त गर्न मन त किन नहुने नि, मैले सक्ने भए त मैले अस्ति नै उपचार गरेर ल्याइसक्थेँ नि, नसकेर पो त ऊ बुहारीको कुरा सुन्नु भएन, यस्तो छ।
भएको र नभएको एक नास हुँदैन बुढी, तिमीले भोलि दुःख पाउँछौ।
त्यो त दुःख त पाइरहेको छु नि, कति पो पाउने अझ मैले।
मेरो सास हुन्छ उपचार यसो गरिदिनु लाग्थ्यो होला। म भोलि मुकै गरी मऱ्यो भने बुढी तिमीले दलानमा कति घोरिएर रुन्छौ।
यो बुढाबुढीले सरापेर मलाई यस्तो खोकी लाग्यो, घाँटी खसखसायो, अलच्छिने मर्न नसक्ने बुढाबुढी मरे नि हुने बरु एउटै खाल्टा पुर्थेँ म त। आफूलाई घाँटी खसखसाएर कस्तो भयो, आँसु नै आयो। मर तिमीहरू दुवैजना, म चाहिँ घरौँ पछाडि लगेर खल्टो गरेर पुर्छु म तिमीहरूलाई।
त्यो बुहारीको कुरा नगर।
नगर नगर कि जा,
सरापे सरापै घस्छ जतिखेर मलाई घाँटी खसखसायो, यहाँ म बोल्न सकिनँ।
के चाहिँ सराप्या छ त?
मरे नि हुने बरु, त्यही खल्टो खाना पुर्थेँ बरु।
मरिदिए खालिस् त, अब
मर तिमीहरू बुढाबुढी मरिहाल जाऊ, नक्क लागिसक्यो मलाई।
मार्दे नि त, विष हालेर मार्दे क्या बरु, यो बिजोग देखाउनु भन्दा बरु मार्दे क्या।
जतिखेर पनि पैसा पैसा पैसा, कहाँबाट ल्याएर पैसा उपचार गर्नु?
चुप लाग्नु न, चुप लाग्नु क्या, एकछिन चुप लाग्नु।
म सहनै सक्दिनँ बुढी,
न रातभरि सुत्न पाउनु छ यत्तिकै हो, न खान पाउनु छ।
नरोक है त्यो बुढी, कति रोको थुतुन पनि कस्तो रहेछ, जति रोको छ रोको छ।
त्यो बुहारीको कुरा नसुन्न बुढी। म के गरी मरेँ भने बुढी तैँले दुःख पाउँछस्।
तिमीहरू बुढाबुढी दुवैजना मर के बरु मलाई आनन्द हुन्छ, एकैचोटि क्रिया गर्छु म, घिउरो भात मजाले खाएर बस्छु। मर तिमीहरू दुवैजना वाक्कै लगाइसक्यो। जहिले तहिले यत्तिकै छ, ऐया ऐया, न रातभरि सुत्न पाउँछु न कतै केही गर्न पाउँछु दिउँसो। मेरो भविष्य, मेरो यो क्यारियर नै बिगारिदिइसक्यो यो बुढाबुढीले। मेरो त छोरोको पनि बर्बाद भइसक्यो।
बुढी
त्यस्तो नभन न के, नभन के, तिमी पनि त मेरो छोरासितै आएर त हो नि बुहारी भएकी।
आएर त मेरो यो खप्पर फुट्यो नि, आएर त मेरो यो खप्पर यस्तो रहेछ त, फुट्यो आइस। तिम्रो बुढाबुढीलाई स्याहार्दा स्याहार्दा
मेरो छोराले कमाएको जति भएको जति सबै तिमीहरूले खायो त, अब गर्ने चाहिँ कसले त, कसले गर्ने त अनि?
खाए खाए, मैले मात्रै खाएँ, तिम्रो बुढाबुढीले खाएका छैनौ। तिम्रो बुढाबुढीलाई कति भइसक्यो उपचार गरे? 15 वर्षदेखि उपचार गर्दा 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 हैरान भइसक्यो। अब चाहिँ मर के तिमीहरू, मर, आनन्द हुन्छ। तिमीहरू बाँचेर केही पनि हुँदैन, मर तिमीहरू दुवैजना एकैचोटि मर न बरु।
बुढी,
हजुर,
त्यो बुहारीको कुरा सुन न, म के गरी मरेँ भने तिमी धेरै दुःख पाउँछौ।
त्यो स्वास्थ्य चौकीमा अस्ति पनि गएर औषधि लिएर आएको, त्यहाँको डाक्टर नानी एउटा यही बाटो हिँड्नुहुन्थ्यो, अहिले त देखा पनि छैन। आउनु भयो भने के अफिस जान आउनुभयो भने अलिक म बोलाएर एकचोटि चाहिँ देखाउँछु। हिजो अस्तिभन्दा त आज धेरै नै बढी भयो क्या, सधैँ यस्तो त होइन त, तिमी पनि कस्तो कुरा गर्छौ क्या,
जहिले त्यस्तै हो, जहिले त्यस्तै हो, मर्न नसक्ने बुढो मर मरोस् न बरु, आनन्द हुन्थ्यो मलाई।
यस्तो विधि त भएको थिएन क्या,
यो बुढी पनि कति कराउन सक्ने, प्यार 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 कराएछ कराएछ कराएछ
हिँड्न नसके पनि बोल्न नसके पनि।
झन् म त खपी नसक्नु भयो बुढी।
कराएछ। तिमीहरू बुढाबुढीले मर के मर बरु, दुवैजना मर, मलाई आनन्द हुन्छ।
हे भगवान्, त
म घिउरो भात खाएर बस्छु।
बुढी,
यस्तो थुतुनो भएको चाहिँ कहाँबाट आइलाग्यो होला नि त।
तिमीहरूकै छोरोले ल्याएको त हो नि।
बुहारीले धेरै वचन लाए, बुहारीको कुरा नसुन, मलाई जसरी हुन्छ कसरी हुन्छ,
अब मैले के गर्ने, कहाँ जाने म?
तिमीहरू बुढाबुढीलाई त हस्पिटल यी लान्छु, यी लान्छु तिमीहरूलाई हस्पिटल, तिमीहरूलाई यी मार्ने हो म त।
मलाई साह्रै बुढीको पिर लाग्छ। बुहारीको त्यही हो ताल, छोराको त्यही हो ताल। बुढी तिमी धेरै
म त तपाईँ मर्नु भयो भने त मर्ने हो सँगसँगै,
मर मर त बुढी पनि मऱ्यो भने त अलक्षिणी बुढी मरिहाल्छ पनि, खरै भएर मर। मेरो कराएको आइआइआइआइआ गरेछ, आइआइआइआ गरेछ, मेरो यो टाउको गिगी हल्लिसक्यो।
नबोल्दा त यस्तो छ।
मेरो टाउकै फुटिसक्यो, टाउकै फुटिसक्यो। ल न त्यो
जा अलिकति तातो पानी तताएर त ल्याइदे,
सक्दिनँ ल्याउन, आफै ल्याउन बुढी, जाऊ, तिम्रो काम के छ त?
अघि नै ल्या, पानी पनि अलिक चिसो भइसक्यो, जा।
सक्दिनँ म केही पनि गर्दिनँ तिमीहरू बुढाबुढीको लागि त म केही पनि गर्दिनँ। तिमीहरू मरे हुन्छ मेरो लागि, मर भइरहेको छ त, मर न मर, जाऊ मरिहाल।
बुढी,
म सक्दिनँ, तिमीहरू मरिरहेको छु म गएँ।
अब के गरी मऱ्यो भने तिमी आफ्नो शरीर आफै बाना है, शक्तिको शोक बदल है, शोकमा शक्ति प्रयोग गरेर तपाईँ
त्यस्तो नभन्नु न के, त्यस्तो नभन्नु, केही पनि हुँदैन तपाईँलाई, म जसरी पनि उपचार गरिहाल्छु नि, चुप लगाएर बस्नु न,
मलाई साह्रै पिर लाग्छ। मेरो युवकबाट बिहे गरेको बुढी यहाँ कति रुला कति कराउला।
पिर नगर्नु क्या, अब पिर गरेर हुन्छ त भनेको। त्यही मेरो पिरले गर्दा पनि हो क्या व्यथा बढेको, चुप लगाएर बस्नु भनिरहेको छु, त्यही भएर प्रेसर बढ्यो कि के भयो। अब डाक्टर नानी आइदिन्छ कि यो बाटो भनेर हेरेको हो, हेरेछु। म त जाउँ कि के हो त्यहाँ पल्खु गाउँमा बोलाउनलाई।
शक्ति के गरी मऱ्यो भने।
त्यत्रो खर्च गरेर स्कुलमा छोरालाई दुःख गरेर पढाएँ, लास्टमा फेल पो भएछ। फेरि घरको स्थिति त्यस्तै छ, दुइटै बाबुआमा रोगी छ, बिरामी भएको भएकै गर्छ। के चाहिँ गर्ने, कस्तो चाहिँ होला अब? एकतिर छोरा फेल हुने, एकतिर घरको अवस्था देख्दाखेरिमा के गर्ने कसो नगर्ने भइसकेछ। पिरमाथि झन् पिरै थपेछ।
मर्न नसक्ने ती बुढाबुढी कहिले मर्छन् होला र? मलाई त दिक्क लागिसक्यो भने मर्दा पनि मर्दैनन्, जतिखेर नि ऐया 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 भने मर्छन्। वाक्क लागिसक्यो म त, कहाँ गएर मर्नु जस्तै भइसक्यो।
किन यहाँ आएर भटभटेर बसेको?
नभत्याएर के गर्नु, तिम्रो बाबुआमाले बस्नै नदिने भइसके,
होइन, मेरो बाबुआमा के चाहिँ गर्यो?
के गर्नु नि? ऐया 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 भन्छन्, न मर्छन् न मलाई शान्तिले बस्न दिन्छन्। म त वाक्क भइसकेँ।
मेरो बाबुआमालाई मर्छ भनेर त्यो असुद नबोल। आज पनि उनीहरू उमेर छ,
मरे नि हुन्थ्यो क्या तिमीहरूको बाबुआमा त मरे हुन्थ्यो, म त मरोस् भन्छु।
भोलि पर्सि आफूलाई पनि पर्छ।
अनि छोरोको स्कुलमा गएर आयो,
गएर आएको नि के हुनु, फेल भयो नि, मरि मरि दुःख गरेर पढाएको त सबै फेल भइसक्यो।
के भयो? फेल भयो रे त्यो बज्या। मैले जरे त्यसलाई, मैले कति दुःख गरेर त्यसलाई पढाएको, त्यो बज्या त आओस् न, म त्यसको खुट्टा नभाँची छोड्दिनँ आज।
अब खर्च पनि छैन बाबालाई उपचार गर्नु। अब छोरा पनि एकतिर फेल भएछ, अब तिमी पनि यहाँ आएर एक्लै त्यो बौला जस्तो कराइराख्छ।
तिम्रो बाबु आमालाई तिमी नै उपचार गर, म सक्दिनँ गर्न। त्यो बुढाबुढीलाई कहाँ लान्छौ लैहाल, म सक्दिनँ, म पाल्न पनि सक्दिनँ, हेर्न पनि सक्दिनँ,
अनि हेर्नु नसके अनि के गर्ने, हेर्नु पऱ्यो नि।
सक्दिनँ म हेर्न। हेर्दा हेर्दा मेरो 15 वर्ष बितिसक्यो, कति हेर्नु। मर्दा नि मर्दैनन् ती, मरिहाल्यो भने नि बरु त्यो खाल्टो खनेर पुरिदिन्छु म त, वाक्क भइसकेँ। मर्न नसक्ने अलक्षिनी बुढाबुढी कहिले मर्दैन, काल पनि आउँदैन। अरू त मर्छ नि त हौ, छिट्टै मर्छ नि त, त्यो बुढाबुढीको त कालै आउँदैन।
अब
म सक्दिनँ तिम्रो बाबुआमा पाल्न।
उपचार गरौँ भने पैसा पनि छैन, एकतिर छोरा फेल भएर भरण गर्नुपर्ने छ, अब भरण गर्नु खर्च पनि छैन, एकतिर फेरि बिरामी भएको छ।
त्यसलाई भर्ना गर्ने, त्यसको हात खुट्टा भाँच्छु। त्यसलाई मैले कति मेहनत गरेर पढ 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 भनेको त बिग्रेर हिँड्दो रहेछ है बेगारी भएर। त्यसलाई भेटौँ र म त्यही कसो गर्छु म।
होइन, एकचोटि फेल त भयो, होस् न। अब उसको त अब पढिराखेको दुःख त गरेको थियो, बाबुआमा दुःख गरेर पढाएको थियो, अब म पासै हुन्छ भनेर धेरै धारणा गर्दाखेरिमा फेल भयो। अब अर्को वर्षमा त पास होला नि।
त्यो फेल भयो, मेरो इज्जत गयो। मैले सारा संसारलाई मेरो छोरो फर्स्ट हुन्छ भनेको थिएँ, सबलाई मैले गाउँभरि हल्ला गरेको थिएँ, मेरो इज्जत गयो।
छोरालाई कुट्नुहुन्न, उसको उमेरमा फेरि
कुट्ने हो, त्यसको खुट्टा भाँच्छु म आज।
हामी बुढाबुढी हुँदाखेरिमा फेरि पालो पैँचो लिन्छ।
के को लिन्छ? त्यसै भएर त छोरो बिग्रेर ऊ फेल भयो त। पोहोरको वर्षमा सेकेन्ड भएको थियो, यसपालि फेल भयो, तिमीले गर्दा हो। छोरोलाई कहिले केयर गर्नु छैन।
मैले के चाहिँ गरेको छु?
तिमी बाउ भएको के काम लाग्यो?
दुःख गरेर पर बाबुआमाको इज्जत राख, फेल नहौ, साथी पछि पछि नलाग भनेर मैले पनि अर्ती बुद्धि दिएको त।
यसो बिहान बेलुका छोरोकोले कस्तो पर्छ के पर्छ हेर्नु पर्दैन? तिमी बाउ भएको मान्छे बाहिर मात्रै लहर लहर हिँडेर हुन्छ?
अब हुर्केको छोरा अब राम्रो पढ्छ होला भनेर नि
हेर्नुपर्छ नि बिहान बेलुका कस्तो पर्यो के पर्यो। यसो स्कुलमा जाने, टिचरहरूलाई सोध्ने, मेरो छोरोको पढाइ कस्तो छ के छ भनेर बुझ्ने। कहिले स्कुलमा पाइलो टेकेको छौ? भर्ना गर्न नि मै जानुपर्ने, फिस तिर्न नि मै जानुपर्ने, कहिलेकाहीँ प्यारेन्ट्स डे हुन्छ पनि मै जानुपर्ने। तिमी कहिले गइछौ?
जानु पर्यो नि, गर्नुपर्छ।
खै गएको स्कुलमा भर्ना गरेको नि एक दिन गएको छैन तिमी।
आमा भनेपछि त, आमा भएपछि त जानुपर्छ, कर्तव्य पर्छ, आमाको हातको कुरो हो त, गर्नु परेन।
यसपालि नौमा के अरे नौमा पास फर्स्ट होला भनेको फेल भयो, अब 10मा जाला भनेको नौमै बस्ने भयो। त्यत्रो 14 वर्षको भइसक्यो
के गर्ने अब, हामीले भने जस्तो अब हुँदैन रहेछ।
छोरो बिग्रियो। अब 14 वर्ष भइसक्यो, अब 10मा जाला आगोमा एसी देला भनेको त अब फेल भएर अब नौमै मर्ने भयो। त्यसलाई मैले जानेको छ के गर्छु, त्यसलाई त्यसको खुट्टा चाहिँ नभाँची छोड्दिनँ म।
ल ल, धेरै नरिसी,
नरिसाएर के गर्नु? जहिले पनि तिम्रो बाबुआमाले वाक्क लगाएको बेला छोरोले झन् मलाई यहाँ अर्को टेन्सन थपिदियो।
यसरी रिसायो भने आफूलाई फेरि दशा लाग्ला।
दशा जहिले लागेकै त हो नि, लागेकै छ नि दशा।
यो त सिम्पल हो, आजै अर्को खतरा दशा लाग्ला।
दशा लागिरहेको छ, छोरो फेल भयो, तिम्रो बाबुआमामा मर्न नसक्नेमा पिँढीमा बसेर ऐया ऐया भन्दैछ, हस्पिटल लानु पऱ्यो अरे बा, लैजाऊ, तिमीसँग पैसा होला नि गोजीभरि, लिएर जाऊ तिम्रो बाबुआमालाई
लानु परेन, उपचार गर्नु परेन,
लैजाऊ। मेरो छोरोलाई भर्ना गर्नु पऱ्यो, अब के गर्ने? फेरि नौमै भर्ना गरिदिने, फेल भएको छ कि नपढाउनु त्यसलाई?
नौ मात्रै राख्ने। अब फेल भएपछि त 10मा एकचोटि कसरी हाल्ने त?
मेरो त बेइज्जतै भयो गाउँभरि। छोरो यसपालि 10मा जान्छ, आँसु आगो एसी दिन्छ भनेको त अब नौमै मर्ने भयो त्यो।
तिमी धेरै नकराउ, यो धेरै टेन्सन नदेऊ मलाई,
नलिएर के गर्नु टेन्सन? घरमा त्यस्तै छ, सासु ससुराले दिक्क लगाइसक्यो, मेरो दिमाग यो गिदी खाइसक्यो। छोरोले झन् यसपालि 10मा जाला भनेको त नौमै मुन्टेर मर्यो फेल भएर। तिम्रो चाल यस्तो छ,
धेरै नगर, धेरै नगर, घर हिँड, घर जाम।
तिमी हिँड न अघि लाएर हिँड, तिम्रो बाउ आमा बसिरहेछन् पेटीमा, म त जान्न घर सर।
घर नगए कहाँ अनि वनवास जाने त?
जानै मन लाग्दैन, म त मर्न मन लागिसक्यो। किन किन छोरो फेल भयो, ती बुढाबुढी यहीँ गरेर मरिरहेछन् पेटीमा, म त बाँच्दिनँ, जान्छु गएर मर्छु बरु, यसै छैन उसै छैन।
त मेरो अगाडि मर्ने कुरा नगर, फेरि म मन पर्दिनँ नि।
मन नपरे जाउँ त अर्की लिएर जाऊ, अर्की ल्याएर बसे भइहाल्यो नि, त्यही बाउ आमाले स्याहारेर लिएर जाऊ, म सक्दिनँ स्याहार्नु।
हेर कुरा पनि देब्रे देब्रो खेदाउँछ यो देब्रे आइमै।
हो तिमी चाहिँ सक्दैछौ, तिमी गतिलो छौ, तिमी गतिलो भए त ऊ छोरो पनि अब झन् तिमी जस्तै भएर जान्छ त्यो पनि।
तिमी भए भए अर्को बिहे गर्न सक्छौ? अनि को आउँछ?
नआए क्या सुनाइरहेको त, जाऊ तिम्रो बाबु आमालाई हेर्न जाऊ, म यहीँ गएर बसिरहेको छु, जाऊ, म सक्दिनँ।
यस्तो ठुटुनी, यो ठुटुनीसँग यो कुरा गर्नु भन्न बरु चोलाएर शान्त हुन्छ बरु।
गइहाल्यो हुन्छ बाटो लाएर, के मेरो अगाडि यही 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 गरेर आइरहेको जतिखेर पराएको छ।
कहाँबाट चोठाल्ने रहेछ, नसक्नुको चोठाल्ने।
गतिलो लिएर नि जा त,
ल म मरिराख यहाँ पार्टीमा।
म मरेँ नि तँलाई आनन्द हुन्छ, जा अर्को गतिलो लिएर जा भित्र। मर्न नसक्ने जगल त्यो काहीँ नभएको, जस्तो बाबुआमा त्यस्तै छ छोरो पनि काहीँ नभएको जगल्टे, छोरो पनि बिगाऱ्यो। यसको त यिनीहरूको चाह सन्तान मरिहाल्यो नि, हुने आनन्द हुन्थ्यो मलाई, हैरान भइसकेँ म।
गाउँघरमा कहिलेको बिरामी हुन्छन्, कहिलेको स्वास्थ्य चौकी पुग्नभन्दा अगाडि यता आइदेऊ न भन्छन्, जानै पर्यो। अब आफ्नै गाउँठाउँमा नआए नि ठुली भई भन्लान्। अब घर घरै गएर हेर्दा नि समयमा स्वास्थ्य चौकी पुग्न नि सकिन्न, के गर्ने।
ओहो डाक्टर नानी नमस्कार नमस्कार।
हजुर नमस्ते।
हेर्नु न नानी, मेरो त बुढा साह्रै बिरामी भए धेरै दिन भइसक्यो। म त हजुर यो बाटो हिँड्नुहुन्थ्यो अफिसतिर स्वास्थ्य चौकीतिर जान आउँदा कति दिन भयो देखिनँ भनेर हिजैदेखि हेरेँ। हिजो पनि कतिखेर जानुभयो, पानी परे परे गऱ्यो, बेलुका देख्दै देखिनँ।
होइन म त छुट्टीमा थिएँ।
आज एकैछिन हेरिदिनु डाक्टर साहेब, एकैछिन।
ए के भएको हो र?
के भयो के भएको के भएको, रातभरि सुत्नुहुन्न, त्यत्तिकै खतरा खतरा पर्नुहुन्छ।
अनि उहीँ स्वास्थ्य चौकी लिएर आएको भए हुन्थ्यो नि त।
कहिले ल्याउन नसक्ने, हेर्नु न नानी कसरी ल्याउने, हिँड्न पनि सक्नुहुन्न।
घरमा कोही हुनुहुन्न र अरू?
छन् त खै कता कता गएको छन् नि,
आया, म मर्न लागिसकेँ।
के समस्या चाहिँ के हो त खास? के हुन्छ, कहाँ दुख्छ कि के हुन्छ, के हुन्छ बा?
आया, डाक्टर नानी, टाउको दुख्छ, टाउको बलक बलक गर्छ,
ढाड दुख्छ क्या हो? प्रेसर के छ उहाँको?
लाग्छ, ढाड दुख्छ डाक्टरले।
खै के छ के छ अहिले त हेरेको छैन नानी।
अनि बिदामा थिएँ, सामान नि के के हालेछु के के हालेको छैन खोइ।
आया आया, म मर्नै लागिसकेँ
अनि यस्तो गाह्रो भएको मान्छेलाई चाहिँ किन यसरी घरमा राख्नु भएको होला? स्वास्थ्य चौकी लग्ने हो कि स्वास्थ्य चौकीले नसके उता अस्पताल
कसरी
आया
लग्नुपर्छ।
चुप लाग्नु त उहाँ आउनु भएको छ, अब
आया, म मर्न लागेँ बुढी।
हेर्नु
एकछिन बा, एकछिन प्रेसर जाँचौँ त। यस्तो हात सिधा गर्नु त, सिधा गर्नु है।
आया,
एकैछिन एकैछिन है, एकैछिन नआत्तिनु।
म मर्न लागिसकेँ। आया
हात यस्तो उचाल्नु त
आया, म मर्न लागिसकेँ।
एकछिन न बा, एकैछिन एकैछिन।
चुप लाग्नु न, चुप
यस्तो हात सिधा गरिदिनु है, यस्तो सिधा गरिदिनु है,
झन् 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 चापेर आयो, झन् झन् चापेर आयो, म मर्न लागिसकेँ।
नआत्तिनु न अब भइहाल्यो।
लाग्नु न, चुप लाग्नु क्या, अब हुन्छ निको हुन्छ, पिर नगर्नु। अब
यस्तो भएर चाहिँ अनि हजुरको त छोराहरू को भयो जस्तो लाग्छ फेरि।
छन् त नानी, के भन्नु, कहाँ कहाँ हुन् कहाँ कहाँ
त्यो एउटा लामो लामो कपाल पालेको अस्ति उहाँ तल त किस्नेलाई पिटेको भनेको तपाईँको छोरा होइन र?
हो नि नानी, हो मेरै छोरा हो, के गर्ने अब त छोरा भन्न बुहारी भन्न पनि लाज लाग्न थालिसक्यो, केही भने टेर्दैनन्
आया, झन् झन् चापेर आयो, झन् झन् चापेर आयो, म त मर्ने।
ओहो
आया,
बा एकैछिन एकैछिन।
सही नसक्नु छ नानी, के गर्नु।
ओहो उहाँको त प्रेसर नै धेरै हाई छ,
हो नानी।
आया
खै त्यही भएर खालि टाउको बलक बलक चढीखाल पर्छन्, यता पोल्यो उता पोल्यो भने त्यत्तिकै खतरा खतरा, त्यही प्रेसरले गर्दा पो हो कि के हो है डाक्टर साहब?
प्रेसर पनि हाई छ, धेरै नै हाई छ।
आया,
प्रेसरको औषधि केही छैन?
नानी,
ढल नसक्ने, नसा ऊ भएर ऊ गर्ने धेरै खतरा हुन्छ त यस्तो हाई भएपछि त।
खै मैले पहिला पहिला त्यही जडीबुटी सुटी
अनि
म मर्नु लाग्छ नानी, कोही बोलेको नि झिझो लाग्छ, झर्को लाग्छ। ए I I I I I
खै एकछिन लामो लामो सास फेर्नु त, त्यस्तो लामो होइन टाइपको गर्ने। उहाँलाई त यहाँ यस्तो गरेर त हुँदैन, उहाँलाई त यहाँको स्वास्थ्य चौकीमा नि हुँदैन होला, उता बजारतिरै लग्नुपर्छ। खोइ कसरी लग्नुहुन्छ त, पैसाहरू छ कि छैन त?
पैसा भएको भए त लगिसक्छु नि अस्ति नै। के गर्नु,
अनि छोरा चाहिँ के भयो त तपाईँको त? उहाँ मान्छे चाहिँ कुट्दै हिँड्ने गाउँमा अनि आफ्नो घर यस्तो पर्दा चाहिँ ऊ नगर्ने, वास्ता नगर्ने के हो त तपाईँको छोरा चाहिँ? अनि
के हो के हो डाक्टर साहब, म के भनौँ, कसरी भनौँ? बुहारीले पनि गर्न दिँदिनँ केही गर्नलाई, त्यही बुहारीले धेरै कराएर पनि प्रेसर बढ्यो हो क्या।
बुहारी चाहिँ को हो र तपाईँको? को हो बुहारी चाहिँ तपाईँको?
को हो नि त्यही अश्विनको मम्मी के त, त्यो पाताली पाताली छ नि, मुठीभरिको मान्छे त यति छ, त्यसैले कराएर पनि हो कि बुढो धेरै टेन्सन मान्ने, धेरै तनाव भएर पनि हो यस्तो भएको
अश्विन भनेको।
कोही कराएको पनि सुन्न सक्दैन।
त।
किन त्यस्तो गर्ने त बा? अब कराउने मान्छे त कराइरहन्छन्। अब तपाईँले
झिझो लाग्छ, झिझो लाग्छ, झर्को लाग्छ, नकराइदिए हुन्थ्यो भने जस्तो लाग्छ, कराइरहन्छ कराइरहन्छ।
एउटा कानले सुन्ने एउटा कानले उडाउने हो। अब जति पिर लियो उति आफूलाई टेन्सन हुने हो। अब तपाईँको पिर अरूले घटाइदिन्नन्।
तर पनि अलिक वरपर गएर कराइदिने पनि नजिकै आएर छर्लङ्ग सुन्छ, सुनेपछि झिझो लाग्छ, झर्को लाग्छ, फेरि आफ्नो टाउको दुख्छ,
मसँग अरू रहेन रहेछ, म बेलुका आउँदाखेरि पसेर दिउँला तपाईँलाई। यो चाहिँ खाना पछि खुवाउनु है, म ल्याइदिन्छु औषधि त। तर उहाँलाई यस्तै राखेर चाहिँ हुँदैन, उहाँलाई चाहिँ अस्पताल लग्नुपर्छ। अब अहिले त एम्बुलेन्स पनि त फ्री छ नि, तपाईँलाई थाहा छैन र?
छैन नि, आफू यही घर छोडेर कहीँ गएको छैन, यही हो। झन् उसै त कहीँ नदेखे मान्छे, नचिने मान्छे, झन् बुढो बिरामी भएपछि त कहीँ जानलाई अह कसैलाई नि केही पनि थाहा छैन नि हजुर।
अहिले एम्बुलेन्स पनि फ्री छ, म गएर पठाइदिउँ त। यस्तो
खै अब यो औषधि खुवाएपछि अलिक कम हुन्छ कि हेरौँ कि
विचार गर्नुहुन्छ?
विचार गरौँ कि।
खुवाएर हेर्नु न त।
बेलुका फर्किँदा पनि यसो भेट्नु है, बेलुका फर्किँदा पनि पस्नु नानी।
अँ भेट्छु म, हुन्छ।
सही र सही नसक्नु भयो।
अब म अलिकति चाउलो खुवाएर औषधि खुवाउँछु, चुप्पो लाग्नु न, निको हुन्छ क्या, निको हुन्छ।
बुढी त टेन्सन कति मान्छ,
उहाँले टेन्सन मान्नु भएको होइन, टेन्सन त तपाईँले चाहिँ मान्नु भएको रहेछ क्या बा, तपाईँले टेन्सन मान्न भएन।
के गर्ने डाक्टरनी साहब? अब मेरो बुढी अब म मरेँ भने यदि यो पेटीमा कति रुन्छ होला, कति पिर मान्छ
त्यत्तिकै हो, त्यही भनेर पनि व्यथा बढ्यो हो क्या।
अब तपाईँले जिउँदै हुँदा उहाँलाई चम्दारा रुनी गराउनु भएको, त्यही मऱ्यो भने के गर्छ भन्ने पिरले मरेपछि त मरिहाल्नु भयो, बाँचुन्जेल त उहाँलाई शान्तिले मात्न दिनु न।
होला। ए मलाई पिर लाग्छ, मेरो बुढीकै पिर लाग्छ।
त्यही पिर लेख्दा लेख्दै झन् उहाँलाई झन् डुबाउने हुनुभयो तपाईँले।
कति झरीमा, कति बादलमा, कति दुःख पाउँछ होला, कति रुन्छ होला।
अब तपाईँ भयो नि पाउने दुःख त पाइरहनु नै भएको रहेछ। ओह त्यही नै होइन र तपाईँको छोरा त?
हो त्यही हो।
आमा बाउले कस्तो छ?
कस्तो हुन्छ? के हो तपाईँ यत्रो छोरा भएर, यत्रो जवान छोरा भएर एउटा बाउको उपचार गर्न सक्नुहुन्न? तपाईँले पैसा दिएर त गर्न सक्नु भन सक्नु भन, कमसेकम सरकारले फ्रीमा दिएको औषधि त ल्याएर खुवाउनुहोस्, बालाई बोकेर गएर स्वास्थ्य चौकीसम्म त पुऱ्याउनुहोस्। एम्बुलेन्स फ्री छ गाउँमा, थाहा छ कि छैन? 24 घन्टा फ्री भनेर लेखेर टाँसेर राखेको छ स्वास्थ्य चौकीको बाहिर, देख्नुहुन्छ कि देख्नुहुन्न आँखाले?
ए बाउलाई उपचार गर्ने त मन छ, किन म अहिले उपचार गर्दिनँ भन्ने चाहिँ सोच त छैन नि। बाउलाई उपचार गर्ने भनेर म यताउति हिँडिरहेको छु। ऊ छोरा पढाएको छोरा पनि फेल भएछ फेरि, तनाव।
अब छोरा फेल भयो भन्दा बाउको उपचार नगर्ने?
बाउको पनि उपचार गर्छु।
हिजो तपाईँलाई नि बाउले यस्तै दुःख गरेर पढाउनु बढाउनु भएको, अहिले तपाईँको अवस्था के भयो?
मैले
छोरा भएर के हुने रहेछ?
त्यस्तो भन्ने खोजेको होइन, बाउलाई म उपचार गर्छु भनेर म मनले चिताइरहेको छु त।
मनले चिताएर के बाउ मरिसकेपछि गर्नुहुन्छ? बाउलाई गएर दागबत्ती दिने बेलामा लगेर उपचार गर्नुहुन्छ?
कहिले गर्नुहुन्छ उपचार?
पैसा छैन, पैसा खोज्नु पर्छ।
किन खोज्नु पर्यो? स्वास्थ्य चौकी के को लागि हो?
स्वास्थ्य चौकी भनेर हुन्छ, त्यहाँ लिँदैन, टिकट लिँदैन, औषधिको लिँदैन
सरकारले सित्तैमा दिएको औषधि त लिनुहोस् न। स्वास्थ्य चौकीमा कसले टिकट लियो, कहिले टिकट लियो, के छ प्रमाण झिक्नुहोस्।
भनेर भन्नुहुन्छ। तपाईँले सजिलो भन्नुहुन्छ।
के सजिलो भन्ने? स्वास्थ्य चौकीमा तपाईँ जाँदा टिकट लिन्छन् आमा?
मेरो टाउको फुटिसक्यो, मेरो टाउको फुटिसक्यो, कति कराएको।
लिँदैन थियो नानी, अब यस्तो छ क्या, यस्तै छोरछोरी भएर हो क्या बाउ यस्तो भएको कारणै यही हो।
स्वास्थ्य चौकीमा टिकट लिँदैनन्, सरकारले सित्तैमा दिएछ। कति औषधिहरू सरकारले दिन सक्ने औषधि जति सित्तैमा दिएछ, त्यसको सदुपयोग गर्नुहोस्, गएर ल्याएर खानुहोस्, लगेर उपचार गराउनुहोस्। एकचोटि लगेर तपाईँले तपाईँको बाला अस्पतालमा देखाउनु भएको छ? स्वास्थ्य चौकीमा देखाउनु भएको छ?
कति देखाउने देखाउने, पहिला पनि त्यत्रो उपचार गरेको, उपचार गरेर पनि लागेन, कति गर्ने उपचार पनि।
बजार लग्न तपाईँसँग पैसा भएन। ए औषधि एक दिन खाएर 5 दिनमा फाँसी लाग्छ?
त्यत्रो उपचार गरे, उपचार गरेर गरेर पैसा पनि सिद्धियो। एकतिर फेरि तनाव छ, एकतिर यता तनाव छ।
मलाई
मैले फेरि उपचार फेरि त्यो भएन, फेरि अब लानु पर्यो सौटा चौकी लानु पर्यो फेरि भनिरहेको छु त।
कति कराएको।
कहिले लग्नुहुन्छ त? तपाईँको बा बिरामी भएको त धेरै समय भयो रे, कति समय भयो आमा?
धेरै दिन भइसक्यो नानी, यत्तिकै हो झिझी। आज 3 दिन त रातैभरि सुते पनि छैन, केही खाए पनि छैन,
अनि कहिले लग्नुहुन्छ?
मलाई यो झिझो लगाइसक्यो, कति कराएको।
यत्तिकै हो यो। कहाँ कहाँ हिँड्छ कहाँ कहाँ
ए आमा, पहिला पनि बाउ बिरामी हुँदाखेरि हामीले उपचार गरेको, नगरिदिएको होइन, गरेको, त्यो औषधि लागेन, के पनि भएन। अनि के चाहिँ गर्ने फेरि? अनि बिरामी फेरि जस्तो तस्तै छ, फेरि लाने चाहिँ भनेछ। अलिअलि त्यो पैसा चाहिँ रिजर्भ गर्नु पऱ्यो नि।
मान्छे पिट्न हिँड्न सक्ने, काम गरेर दुई पैसा कमाउन सकिन्न? अस्ति उहाँ पिटेर अस्पताल भर्ना गर्न पारेको तपाईँले होइन?
मैले मान्छे पिटौँ अथवा नपिटौँ, तपाईँलाई के को चासो चिसो भयो?
किन चासो हुन्न? तपाईँको आमा रुँदै हिँड्दा तपाईँको बा आया आया गरेर कराउँदा हामी गाउँले हामी स्वास्थ्य चौकीको मान्छेलाई ऊ हुन्न? किन
त्यो मान्छेलाई मलाई रिस उठाएपछि त पिट्नु परेन।
तपाईँले त्यसो भए तपाईँको आमालाई रिस उठाउनु भयो, टाउको थापेर बस्नु, एउटा ढुङ्गो ल्याउनु हानिदिनु आयो टाउकोमा।
झिझो भइसक्यो, झिझो लाग्यो, कति
नखएर साध्य छैन
एकतिर बुढीले
कराएको।
नानी।
तनाव दिएको छ, एकतिर बाबुआमाले तनाव दिएको छ,
बुढीले तनाव दिएछ, एउटा
तेरै बुढीले गर्दा हो क्या धेरै तनाव दिएर यस्तो भएको अझ
एकतिर छोरालाई तनाव दिएको छ, एकतिर छोरालाई तनाव दिएको छ।
आफ्नो परिवार मिलाएर राख्न सक्नुहुन्न?
यसकै बुढीको कारणले हो बाउलाई यस्तो भएको।
यही घरको झगडा कहिले पनि नहुने, साम्य नहुने
लौ न आमा, ल्याउ।
नानी तपाईँको पैसा लिने हो र
भयो।
ठिक छ आमा, लिनु, तपाईँको श्रीमानलाई उपचार गराउनु, एकपटक स्वास्थ्य चौकी लिएर आउनु।
मैले लिने हो र नानी,
म भन्दा जान्ने, म भन्दा बुझ्ने, म भन्दा पढेको डक्टरहरू हुनुहुन्छ, उहाँ गएर देखाउनु। उहाँहरूले सक्ने भयो भने उहाँहरूले गर्नुहुन्छ। मेरो नि भन्छु लाएसम्म म भनिदिन्छु, अब नलाए देखौँ न, अब अस्पताल लग्नु होला। अरू बाँकी परेको सहयोग पनि हाम्रो तर्फबाट हुने गरौँला। हामीले चिनेको जानेको हस्पिटलमा तपाईँहरूलाई पठाइदिउँला। बुद्धि छ भने अझै पनि अस्पताल लग्ने आफ्नो बाउलाई।
लान्छु लान्छु, त्यो त लाने लाने यही अवस्था भयो, फेरि
मान्छे पिटेर हिँड्न सक्ने
कति
लाने यही अवस्था चाहिँ होला।
अवस्था त यही हो। बुढो ज्यान के गर्ने?
टाउको दुख्छ, कति कराएको, कति कराएको।
घाँटीमा त्यत्रो सिक्री, कानमा मुन्द्रा, यो जगल्टो, यो औँठी लाएर हिँड्ने, एउटा बाउको उपचार गर्न नसक्ने?
झिझो भइसक्यो, झिझो लगाइसक्यो, कति कराएको।
कि कपाल काट्ने पैसा नभएर नकाटेको?
नकराउनु के
धेरै नकराउनु न, किन आदेशमा आउनुहुन्छ?
किन नआउने? यो अवस्थामा एउटा बुढो मान्छे देख्दा आवेशमा नआउने? कहिले आउने आवेशमा?
त्यो चाहिँ औषधि किनेर खुवाउनु पर्छ हो।
कहिले खुवाउनुहुन्छ? मरिसकेपछि खुवाउनुहुन्छ भनेको के? औषधि छ आमा बाको?
तपाईँले दिनुभयो यही हो, अरू त के हो नि, जडीबुटी खुवाएको नानी।
अनि कुन औषधि खुवाउने?
तपाईँले दिनुभएछ धर्मै होस्, त्यही औषधि खुवाइदिन्छु, अनि अलि बार हेर्छु, भएन भने
कहिलेको अल्लीबार हो? त्यो औषधिले हुँदैन, एकछिनलाई मात्रै हो।
भएमा चाहिँ त्यही तपाईँ भएको सौटे चौकीमै लिएर आउँछु, उपचार मजाले गरिदिनुहोस्।
त्यहाँ हुँदैन भने अस्पताल पनि लग्नुपर्छ।
मसँग पैसा छैन।
पैसा छैन भनेर हुन्छ? सिक्री बेच्ने
नानीले पैसा दिनुभएको छ, अब यो के गर्नु?
धर्म नभएको यस्ता लाठे छोरा हुनुभन्दा नभएको बेस, नभए त बरु छैन भन्ने हुन्छ।
झिझो टाउको दुख्छ, झिझो लगाइसक्यो, कति कराएको।
तनावै तनाव दिन्छ।
तनावै तनाव, तनावै तनाव भनेको तेरो स्वास्नीले गर्दाखेरि पनि हो यस्तो भएको त यहाँ। कहाँ हो कहाँ हो जागिर खाने त्यस्तो नानीलाई सहयोग गरेको के भन्ने नि?
अनि मेरो स्वास्थ्यले फेरि के भने यहाँ?
तातो पानी ततारले भन्दा पनि दिन्न, स्वास्थ्य चौकी लैजाऊ न बुहारी, मैले सकिनँ भन्दा पनि तै लैजा, मोर तेरो लौनी सहिने मोर खाल्टो खनेर पुरिदिन्छु रे, मरेदेखि हुन्छ अरे, किरिया बस्दिन्छु रे, नुन बारिदिन्छु रे, खै के के भने हो के के। त्यसैले गर्दाखेरि हो यस्तो भएको।
ल्याउन बुढी हुन्थ्यो, धेरैको नकराउनु, कति कराएको।
त्यस्तै औषधि बोलेपछि त अनि दसैँ लाग्दैन त आफ्नो घरभित्र।
ए टाउको दुख्छ, रिङ्गाटो लाग्ने,
बुढी तैँले त अन लाग्थ्यो, जा उता जा, अनुहार पनि हेर्न मन छैन, छ भन्ने मात्रै, यो छोरछोरी छ भन्ने मात्रै के गर्नु?
कति कराएको भन्दा कति कराएको के नगरौ।
एकतिर बुहारीले तनाव दिन्छ, एकतिर छोराले तनाव, एकतिर बाबुआमाले तनाव दिन्छ।
कहाँको मान्छेले बरु यस्तो सहयोग गर्छन्, आफ्नो यत्र यस्तो छोरछोरीले केही गर्दैन, एउटा तातो पानी पनि दिँदैन। अब पिर नगर्नु, ऊ डाक्टर साहेब नानीले पैसा पनि दिनुभएको छ, औषधि पनि दिनुभएको छ। अब म जहाँ लगेर पनि उपचार गर्छु, स्वास्थ्य चौकी पनि लान्छु। तपाईँ पिर नगर्नु, तपाईँ पनि धेरै कराकरै गरेर झन् धेरै बिरामी भयो।
सकभर त मैले सक्नेसम्म त गरिसकेको छु त, त्यो औषधि काम लागेन। अब कहाँ हस्पिटल लानु पर्यो कि कहाँ लानु पर्ने? अब हस्पिटल लानु पनि उही हो, स्वास्थ्य चौकी लानु पनि उही हो।
भयो भयो, धेर नगर, कति कराएको यहाँ टाउको दुखिसक्यो, झिझो लागिसक्यो।
स्वास्थ्य चौकी पनि केही औषधि लाग्दैन,
लाग्छ कि लाग्दैन? लाग्दैन
लाग्यो भने पहिला सन्चो भइहाल्थ्यो नि।
मेरो अर्थ भन्दा नि मेरो बुढीको पिर लाग्छ सबभन्दा ठुलो। म मऱ्यो भने मेरो बुढी कति रुन्छ होला, कति कराउँछ होला, कति दलानमा बसेर कुर्मान्छ
त्यत्तिकै हो क्या, खालि त्यही भनेर पनि हो।
बाबु नै धेरै नकराउनु, बिरामी मान्छे धेरै कराउनु न।
होला।
स्वास्थ्य चौकी त फ्रीमा औषधि उपचार हुन्छ रे आमा, त्यही पैसा ल्याउनु, नातिलाई भर्ना गर्नुपर्छ।
अब यही बाँकी छ, यही पनि दिन्छु मैले, अनि गर्लास् भर्ना।
नकराउन नकराउन, कति कराएको, मलाई टाउको दुखिसक्यो, झिझो भइसक्यो,
अनि डाक्टरले अनि स्वास्थ्य चौकी फ्रीमा पैसा लाग्दैन भन्यो होइन,
नगर धेरै
म मर्न लागिसकेँ।
ल्याउनु त्यो नातिलाई भर्ना गर्ने।
दिन्न म। ओहो नानी बिचरा, उहाँदेखिको कति भाडा पनि लाग्छ होला मलाई, चिन्दै नचिने मान्छेले पनि यसरी दिनुभएको छ। जसरी भए पनि बरु कमाएर यो पैसा तिर्न पर्छ भोलि पर्सि। अहिले त्यो त बाउलाई उपचार गर्नुपर्छ, दिन्न म।
डाक्टर साहबले अनि सित्तैमा स्वास्थ्य के अरे स्वास्थ्य चौकीमा सिस्टममा उपचार हुन्छ, त्यो पैसा लाग्दैन। हस्पिटल त्यही भएन हस्पिटल पनि सित्तैमा हामी गराइदिन्छौँ भनेछ त।
उसलाई त त्यो बाउको त पिरै छैन, यो पैसा माग्न पो, पैसा देखेपछि त तँलाई त नगर
टाउको दुख्छ।
धेर धेरै मुख नबजेर त्यो पैसा ल्याउनु यहाँ, त्यो नानीलाई त्यहाँ भर्ना गर्नु बाबुलाई
धेरै, उता जा उता जा, म दिन्न। म अझ बाउलाई अस्पताल लाने त कुरै छैन है त। अझ नकर नकर धेरै, बाउलाई उठाएर औषधि तातो पानी खुवाउनु पर्यो। चुप लाग, नकर, दिन्न म,
पहिला त पैसा ल्याउनु नि पहिला, अनि म उठाउँछु।
वरिपरि बसेर नकराउन धेरै, यहाँ टाउको दुख्छ मेरो, झिँगो झिझो भइसक्यो।
दिन्न म।
फ्रीमा उपचार भएको,
यति पैसा अघि भर्खर त्यो डाक्टर नानीले दिनुभएको, त्यही पनि लेखीले भन्छ त, अनि के गर्ने, त्यसले मार्नै खोज्यो हो त।
फ्रीमा उपचार भइरहेको कुरोमा किन खर्च गर्ने हाम्रो?
त्यहाँ भएन भने अन्त पनि लानु पर्न सक्छ, प्रेसर धेरै हाई छ भन्नुभएको छ मलाई।
सबै कुरो मैले मिलाउँछु, स्वास्थ्य चौकीमा लिएर आउनु, त्यहाँ भएन भने हस्पिटलमा हामीले फ्री गराउँछौँ भनेछ त।
नगर धेरै, त नगर धेरै, दिन्न म।
ल पैसा ल्याउनु, पैसा पैसा नातिलाई भर्ना गर्नु पऱ्यो क्या,
धेर नगर छोरा, धेर नगर, कति कराएको।
गर्नु त तेरो सोहानीलाई भन्न जा।
बुहारी आएर पनि त्यति कराउँछ, छोरा आएर त्यति कराउँछ, बुढी पनि त्यति कराउँछ।
छिटो ल्याउनु आमा,
दिन्न ल न बुढा धेरै, यसले बस्न खान दिँदैन, यसले चाहिँ खाने भयो मार्ने भयो, यसैले गर्दाखेरि हो बिरामी भएको।
ल्याउनु ल्याउनु, नातिलाई भर्ना गर्नुपर्छ।
दिन्न म, दिन्न दिन्न। मेरो बुढालाई मारिदिने, बाउलाई मारिदिने,
म मर्ने रहेछु।
बाउ मर्दैन, जिउँदै हुन्छ।
तेरो छोरालाई अहिले किन भर्ना गर्नु पर्छ?
अब फेल भएको बेला भर्ना गर्नु परेन, सँगैको साथी माथि पुग्छ, हाम्रो छोरा चाहिँ मुनि।
मेरो टाउको बल्झिसक्यो।
त्यसै गर्छ, उता जा, नकर धेरै।
ल्याउनु ल्याउनु त्यो पैसा
बिरामीको छेउमा यही गरेर हो क्या, यिनीहरूले गर्दाखेरि झन् बिरामी भएको।
धेरै नकराउने कि नकराइदिनु पैसा।
दिन्न म दिन्न दिन्न म।
धेर नगर नवीन, धेर नगर, कति कराएको यो टाउको दुख्छ र कराउन पर गएर करा, मर्न लागिसक्यो, यहाँ झिझो लागिसक्यो, टाउको दुखिसक्यो।
नाति स्कुलमा भर्ना गर्नु भनेर पैसा मागेको आमासँग,
कराएको पिरले नि मलाई झर्को लाग्छ, कसैले बोलाएको नि सुन्नु मन लाग्दैन मलाई।
दिनु दिनु।
त्यो कुकुर कहाँ गएको छ आज? त्यसलाई मैले जानेछु। ए यो लट्ठी लिएर ड्याम ड्याम नहानी छोडिदिन। ए यो त यहाँ खेलेर पो बसेको रहेछ। ए तँलाई टिग्रे फेल भएर तँलाई के हो तेरो पारा?
के भयो मम्मी? के भयो?
हँ, तेरो पारा के हो? घरि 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 तँलाई फेल हुन तँलाई लाज हुँदैन?
के भयो?
हँ, तँलाई फेल हुन लाज हुन्छ कि हुँदैन? हो, तँलाई फेल हुन लाज हुन्छ कि हुँदैन? तँलाई
पहिला सेकेन्ड भएको थियो त अहिले अलि फेल भयो त के भयो?
तँलाई पहिला फेल 9 क्लासमा तँलाई फेल हुने होइन? 9 क्लासमा तँलाई 9 क्लासमा त फेल हुने, त 9 क्लासमा फेल हुने, त 9 क्लासमा फेल हुने। अँ, तँलाई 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 लाज हुँदैन? अँ, यसपटक 10मा गएर एससी दिनुपर्ने, 9 क्लासमा फेल भइसक्यो, 9 क्लासमा फेल भइसक्यो नि त। 9 क्लासमा तँलाई म जानेछ के गर्छु तँलाई? तँलाई बच्चा, तँलाई मैले कति दुःख गरेर पढाएको हो? तँलाई मैले कति दुःख गरेर पढाएको हो?
नहान्नु के मम्मी, आयो दुःख आयो मम्मी, दुःख के दुःख, आयो
तँलाई कति दुःख गरेर पढाएँ मैले, तँलाई फेल हुँदो रहेछ। यत्रो 14-14 वर्ष भएको मान्छे यसपालि 10मा गएर एसी दिन पर्ने, बोर्डिङमा कति खर्च हुन्छ। तेरो बाउले कति दुःख गरेर पढाएको छ तँलाई।
दुःख के मम्मी, नहान्नु के, नहान्नु के, आयो आयो
मैले भने जस्तो लुगा लाउन पाएन, एउटा भने जस्तो एउटा गहना किनेर लाउन सकेन। तँलाई फिस तिर्न र तेरो भर्ना गर्न तेरो किताब कपी ड्रेस, तँलाई ड्रेस पनि सानो भइसक्यो भन्दै थियो।
दुःख के मम्मी,
तँलाई ल
पहिला सेकेन्ड आएको त अहिले फेल पो भयो त के।
सकेन, यसपल्ट फर्स्ट आउनु पर्थ्यो, 9 क्लासमा फर्स्ट आउनु पर्थ्यो। मेरो बेइज्जत भयो, मैले सबै गाउँतिर हल्ला गरिसकेँ मेरो छोरो फर्स्ट हुन्छ भनेर। ल
कस्तो भएको त अहिले तपाईँलाई?
होला अलिकति हलुका भएछ बुढी, अघि भन्दा त धेरै अलि शीतल पनि भयो, हलुका नि भयो।
छाता पनि छोडेर जानुभएछ
कति दुःख दिन्छु अझ तँलाई म लगेर नाम्लोले नि पढाउँदैन नि तँलाई, डोरीले
औषध त राम्रो प्रयोग गरेछ।
फेरि।
कसेर तँलाई पढ्नु, तँलाई फेल भयो, फेल भएर तँलाई मैले कति दुःख गरेर मैले एउटा भने जस्तो एउटा तिलरी धरी लाउन सकेको छैन।
किन कुट्या फेरि यसलाई? किन कुट्या यसलाई फेरि? ओए किन कुट्छेस्?
ल कुर्छु, म कुर्छु हेर, यो फेल भयो, यो तिमीले फेल भयो।
ओए किन कुट्छेस्? किन कुट्छेस्? तैँले क्या क्या गरेर धेरै बोल्छस् अनि फेल भइहाल्छ। फेल हुन त
तपाईँ धेरै जान्ने नहुनु त, तपाईँले गर्दा पुलपुलाएको यसलाई, तपाईँले पुलपुलाउनु भएको।
नातिलाई किन कुट्छ?
यसलाई त म आज नाम्लो हो नि, यसलाई डोरीले नभनी छोड्दिनँ, आज डोरीले भन्छु मैले त, नभनी छोड्दिनँ मैले।
तैँले राम्ररी पढा भएको पढ्थ्यो।
मैले जानेको छ यसलाई पनि, यसलाई
मान्छे मात्रै मुठीभरिको कोही नभएकी रहेछ, कोही नभएकी रहेछ, कोही नभएकी रहेछ।
मैले जानेको छ यसलाई के गर्छु। तँलाई नि तँलाई तिग्रे, तँलाई फेल हुन भनेर मैले तँलाई बोर्डिङमा पढाएको हो।
कसलाई बाँध्न आँट्यो फेरि?
यसलाई बान्छु म, आइज, ल म भन्छु, ल म बान्छु, आइज। यो कुरो छोड्नु तपाईँ उता यहाँ आइज, यहाँ आइज, यहाँ आइज, तपाईँ उता जानु, फेरि म तपाईँलाई पनि ढकालिदिन्छु नि उता फेरि।
छोड्दै भने
अहिले बुहारीले कुटी भनेर यहाँ सुन्न नपरोस्। यता ल्याइदिएर हातले, यता यसलाई त मैले जानेको छ, यसलाई त मैले जानेको छ के गर्छु, यसलाई त मैले जानेको छैन के गर्छु भनेर नि यसलाई म छोड्दिनँ, म छोड्दै छोड्दिनँ यसलाई, म छोड्दै छोड्दिनँ यसलाई,
यत्तिकै हो, यत्तिकै हो। बुढो खै बल्ल बल्ल अलिअलि ठिक हुन लागेको थियो, फेरि यसले गर्दाखेरि छोडिदिए भनेको। कहाँ गयो त्यो छोरो पनि? उहाँ भर्ना गर्ने भनेर मसित पैसा माग्दै थियो अझ।
यसलाई भर्ना गर्ने, अब यसलाई भर्ना गर्ने, यसलाई यसरी यसलाई कसेर नि यसलाई म भर्ना गर्छु। अब कसरी भर्ना गर्छु यसलाई, तन तन यसलाई बाँधेर।
कोही नभएकी छ क्या, कोही नभएकी छ यो।
यसलाई मैले त्यत्रो भइ नभई गरेर मेरो बुढोले कमाएको मैले पैसा उता जानु तपाईँ यहाँ धेरै नआउनु है, म फेरि लट्ठी सट्ठीले हानेर तपाईँलाई फेरि म घाइते बनाउला नि, फेरि म सास सास पनि भन्दिनँ। यसलाई त मैले नभनी कहाँ छोड्छु यसलाई, धेरै नहल्ली, धेरै नहल्ली।
यत्तिकै हो, यत्तिकै हो। यस्तो अलच्छिने यो कोही नभएकी यो।
यसलाई मैले जानेको कसो गर्छु यसलाई। हजुर अब खान्छु,
उठेर मेरो बाबालाई कसिदिएर बाँध्दैछ अझ।
कसोमा कसो कसोमा यसलाई मैले भइ नभइकन मैले एउटा पाप्रो सुनधरी लाउन पाएन। यसलाई बोर्डिङ पढाउन मैले कति खर्च गरेको छ, उसको बाउले बिचरा दुःख गरेको पैसा चाहिँ सबै मैले स्कुलमा बोर्डिङमा खनाएको छ। यसपालि फर्स्ट हुनुपर्छ भने त फेल भएछ।
छोड्दे भनेको।
छोड्दिनँ म, धेरै नगरौँ तपाईँ, अब तपाईँको जगट्टा सगट्टा सबै छरिदिन्छु नि म अहिले फेरि।
ल छोड त आइज।
धेरै न्युन खोज्नु है मेरो अगाडि। तँलाई त तँलाई खोइ ल्याउनु, यहाँ लट्ठी ल्याउनु, यहाँ लट्ठी ल्याउनु, यसलाई लट्ठीले पनि कुट्नुपर्छ। खोइ ल्याउनु, यहाँ ल्याउनु लट्ठी, यहाँ खुरुक्क यो ल्याउनु।
बाँधे
तपाईँले जान्ने भएर किन समात्यो? खोइ ल्याउनु, ल्याउनु यसलाई त नि, यसलाई त म अझ यसलाई त यसलाई यो लट्ठी सट्ठी पनि भाँचिएछ, यसलाई डबल ल्याउँछु। तँलाई त तँलाई त आज नभनी छोड्दिनँ, तँलाई आज म नभनी छोड्दिनँ, तँलाई आज म नभनी छोड्दिनँ।
मार्ने भइहाल्यो यो बाउ चाहिँ कहाँ गयो?
के दुःख मम्मी, आयो आयो मम्मी दुःख,
मैले एउटा सुन पनि लाउन पाइनँ, एउटा केही लाउन पाइनँ। तेरो बोर्डिङमा मैले कति खर्च गरेको छु, तेरो बाउले कमाएर ल्याएको पैसा सबै त स्कुलमा खनाएको छ।
नकुट भनेको।
यसपालि फर्स्ट हुने भनेको त बच्चाले फेल भएछ होइन।
छोरो चाहिँ पनि कहाँ गयो हो? अब के गर्नु?
जतिखेर पनि खेल्न जाने, जतिखेर पनि खेल्ने, डन्डीफोर खेल्ने, गुच्चा खेल्ने।
मम्मी दुःख, मम्मी दुःख, नान्नु के,
मैले एउटा सुनको पाप्रो पनि लाउन पाएको छैन।
छोड्दे कति कुट्ने भनेको?
यसैले पढाउँदा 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 मैले मेरो बुढोले कमाएको पैसा सबै सकिसकेँ।
मार्ने भयो।
यसलाई पनि मैले जानेको छु।
कहाँ गयो त्यो छोरो चाहिँ जगाउँथे पनि
सुन्नु है, यसलाई खोल्ने होइन, यसलाई के गरी खोल्नु भयो भने तपाईँहरू दुवैजना बुढाबुढीलाई बाँधेर राख्छु एउटा ठाउँमा, बुझ्नुभयो? म गएँ अहिले, त्यसैलाई देखाएर।
नसकेपछि
ए अनि के गरेको भोलिपल्ट के गरेर त्यसो सुन्छु मात्रै।
बाबु
किन बानेको?
तेरै स्वामीले बाँधेर गएकी त यहाँ कुटेर मार्न लागिसकी, छिटो खोल्दे।
कहाँ गर्ने? यसलाई ठिक्क पर्यो। यसलाई त भर्ना गर्ने पैसा छैन क्या, भर्ना गर्ने पैसा
अझ फेरि यसले कुट्ने।
दुःख,
छैन। यसलाई ठिकै पारेर छ यसलाई।
नकुट नकुट बाबु, बाबु नकुट।
किन मरि मरि दुःख गरेर बोरीमा परेको सबै यहाँ फेल भएर यहाँ आलु खाइसक्यो।
नकुट नकुट बरु
यसले भर्ना गरेर पैसा कहाँबाट ल्याउनु मैले?
म बरु पैसा दिन्छु, नकुट। यसलाई खोल्दै, यसलाई खोल्दै म पैसा दिन्छु बरु।
म खोल्दिनँ, जसले बाँध्छ उसले नै खोल्छ।
बाउलाई पनि अघि औषधि खुवाएर अलिक सन्चो भएको छ। ला बरु, ला बरु, ला।
सँगै बाबुआमा भनेको कुरा नमानेपछि
अहिले तेरो सुहानलाई भन्ने फेरि म खोलिदिन्छु।
म भन्दिनँ। म
मलाई पनि बान्ने भनेको छ फेरि। अलग्गले मार्ने भइहाल्यो।
अहिले सन्चो भयो तपाईँले?
नाति अलिकति धेरै त सब कन्ट्रोल चाहिँ भएको छैन, अघिभन्दा धेरै बेसी भयो नि बाबु अहिले।
बिहान जाँदा छाता नि त्यहीँ बिर्सेर गएछु, एकचोटि पसेर छाता लिएर अनि निस्किन पर्ला। कस्तो थकै लाग्यो दिनभरि यताउति गर्दा गर्दै थाकेर मर्ने जस्तो हुन्छ।
अनि तेरो बाबाले किन कुटिदियो तँलाई?
ए एक्जाममा त फेल भएको भन्नुभयो, नौमा फेल भएको।
ए एक्जाम फेल भयो भनेर त्यसो कुट्ने भयो त? अहिले साल एक साल फेल भएर अर्को त पढ्नु पाइहाल्छ नि।
कुट्नु भयो
ए यो त हुर्केको बढेको नातिलाई यसरी कुट्नु कस्तो बाबामा।
आमा
नमस्कार नमस्ते।
नमस्ते। नमस्ते।
बाबु, यता बस्नु।
आबै अस्मिन कहाँबाट हो त तिमी आएको?
मेरै घर नि।
तपाईँको नाति यही हुन्?
हो त नि, अनि मेरै नाति हो नि यो।
त्यहाँ कपाल पाल्नेको छोरा हुने नि?
हो, बसेर
आमा नि त लु, कहाँबाट उनको छोरा हुन पुगेछ त यिन त।
छाता पनि छोडेर जानुभएछ।
अँ के बिहान बिर्सेछु। बाबाई कस्तो भयो त बा?
अनि
अहिले त धेरै राम्रो छ नि बाबु।
बिहा दिउँसो स्वास्थ्य चौकी आउनुहुन्छ कि जस्तो लाग्यो, आउनु भन फेरि।
लाने भनेको त्यस्तै त हो नि, अलिक कम पनि भयो, अब फेरि भोलिसम्म हेर्ने भन्छ।
के हेर्ने हो त अब? योमा खानेकुरा र अनि औषधि छ, म त्यहाँ लेखिदिएछु, खुवाउनु होला है।
डाक्टर साहब,
कति दुःख गर्नुहुन्छ है, कति दिनुहुन्छ।
के गर्ने अब,
डाक्टर साहब त औषधि पनि राम्रो पठाउनु भएको छ, धेरै बेसी भयो नि।
काम गरेछ धन्न तपाईँलाई। अनि के भयो त तिम्रो रिजल्ट पास भयो?
फेल भयो,
आमै, अनि त्यस्तो तिमी त सेकेन्ड फर्स्ट हुने मान्छे होइनौ र? के गरेर फेल भयो त अनि?
फेल भइहाल्यो। पढ्न त पढेकै,
फेल भयो भनेर बाबुआमा मिलेर कुटेर के को जात्रा लाउँछन् नि नानी।
के पढाइमा ध्यान दिन्नौ? कसलाई यिनलाई
यहाँ त बसिखानै छैन नि, म त कसरी
अस्पताल दिउँसो किन नल्याउनु भएको त अनि? त्यत्रो सम्झाएर गएको थियो त्यो उसलाई।
भनेको त हो नि, यो फेल भएर आएछ। अब छोरालाई लौ न त लैजाउँ भनेको त्यही हो। उसको बाबुआमा यसैलाई कुटिया छन्, पिटिया छन्, दिनभरि बाँधेका छन्, अनेक रमिता देखाउँछन्।
कसलाई यिनलाई? के भएर बाँधेको नि?
फेल भएको भएर
बालाई नि औषधिले अलिअलि कम गर्छ।
कहाँ गयो तिम्रो बा आमा? बोलाउ त यहाँ एकचोटि।
उता जानुभएको छ, अहिले आउनुहुन्छ होला।
जाऊ बोलाएर लिएर आऊ, जाऊ। कहाँ गएको बोलाएर लिएर आऊ। कहाँ गएका हुन्छ?
ए कता गए, बाँधिदिए फुकाइदिस् भनी भनिरहेको थिएँ। नानी भनौँ भनेदेखि कसरी भनौँ, तपाईँले त्यत्रो धेरै सहयोग गर्नुभयो, त्यहाँ भएन भने नि अन्त लैजानु भन्नुभयो। त्यही औषधिकै भरले अलिक ठिक भयो, धेरै काम गरेको छ र मात्रै हो, अरू त पैसा पनि नातिलाई भर्ना गर्नु छ भनेर छोराले मसित खोजेर मागेर दिँदै लिएर आउनु।
मैले दिएको पैसा? अरे राम,
अनि नानी हजुर त मेरो पहिला जन्मको छोरी नै हुनुहुन्थ्यो होला।
तपाईँहरू यस्तोकोमा बसेर काम छैन। अहिले वृद्धाश्रम छन् तपाईँहरू जस्तो यो सन्तान भर नै नभए जस्तो मान्छेको लागि हो कि खासको आश्रम चाहिँ। बरु तपाईँहरू त्यहाँ गएर बस्नु, बरु तपाईँहरूलाई त्यहाँ सुख हुन्छ, सुविधा हुन्छ।
नातिलाई कुटेको हेर्न नसकेर मैले त बाँधेको हेर्न नसकेर त्यही पैसा पनि दिएको, अब के गर्नु,
ए त्यही पैसाको लागि बहाना गरेका होला नुस्तै परे।
के हो के हो। अलि बाबाई ठिक भएको छ, अलि सन्चो नि भएको छ।
डाक्टर साहब,
त्यस्तै छ यही घरको हालत के हो नानी।
डाक्टर साहब,
हजुरको गुण त म कहिले पनि बिर्सिन्न।
फेरि के भयो के भयो हल्ला खल्ला?
के भयो, के को हल्ला खल्ला हो यो?
तपाईँ नि हो उसको मम्मी?
हो मै हो।
अनि फेल भयो भन्दैमा बच्चालाई त्यस्तो पिट्छन् कसैले?
त्यो खर्च गरी गरी गरिबमा पढाएको फेल भएछ अनि नकुटी के अनि
तपाईँ त नबोल्नु है, तपाईँको हानिदिउँ नामर्द छोरा मान्छेको नाममा।
हाम्रो घरको मामलामा किन चाहिँ आदेशमा आयो?
घरको मामला होइन, यो समाजको मामला भइसक्यो। मैले एउटा अशक्त बाबामा भनेर मैले सहयोग गरेको पैसा तपाईँले लिने? तपाईँको छोरो पढाउन सक्नुहुन्न भने नपढाउनु, काम गर्न पठाउनु।
पठाउँछ होला काम गरेर, त्यो पढ्ने उमेरमा काम गर्न पठाउँछ होला।
पैसा ल्याउनु, मेरो पैसा तुरुन्त फिर्ता ल्याउनु, होइन भने म पुलिस बोलाइदिन्छु यहाँ।
ए त्यो स्याउ सुन्टोलाई किनेर ऊ बाउलाई खुवाएको भ्याइसक्यो।
हो कि होइन आमा भन्नु त?
तपाईँ हाम्रो घरमा किन हस्तक्षेप गर्नुहुन्छ?
किन
मेरो छोरोलाई कुटाउँ कि पिटाउँ तपाईँलाई के मतलब?
कानुन लाग्छ? छोरा जा चौकीमा जा, मलाई बाल शोषण गरेछन् भनेर गएर चौकीमा भन्दै त यिनीहरूलाई हतगडी लाएर जेल लग्छन्। यिनीहरू त्यसैको लायक छन्।
लाग्छ कानुन, लाग्छ। आफ्नो छोराछोरीले गल्ती गरेर कुट्दाखेरि लाग्छ कानुन। अब फेल किन भएको त?
के गल्ती गरे? के गल्ती गरे?
फेल किन भएको?
ए फेल हुँदा फेल तपाईँको कारण भएको। तपाईँको घरमा दिन रात यो झै झगडा, तपाईँले बालाई सासू ससुरालाई गर्ने व्यवहार, उसले आफ्नो आमा बालाई गर्ने व्यवहार, तपाईँको छोराले त्यही सिक्दै गहन्, नत्र फर्स्ट सेकेन्ड हुने मान्छे कहिले फेल हुन्छन्?
के मैले के गरेँ?
जस्ट पास भए पनि हुन पर्ने नि। तपाईँको घरको कारणले, तपाईँको घरको वातावरणले गर्दा तपाईँको छोरा फेल भएको।
तपाईँ धेरै धेरै बढी नबोल्नु। तपाईँ बाटो हिँड्ने त डक्टर भएर नर्सनी भएर यहाँ मेरो घरमा दखल दिन नआउनु।
किन नआउने? आउँछु त, समाज सामाजिक कुरा हो यो। तपाईँले मेरो पैसा दिनुहोस् छिटो,
राम्रो सल्लाह सुझाव दिने बेलामा यसरी झर्केर हुन्छ?
मेरो पैसा दिनु के तपाईँले?
त्यो स्याउ सुन्तला केरा खुवाएर भ्याइसक्यो, छैन पैसा।
हो कि होइन आमा भन्नु त? किनेको छैन र थुर्क दिनु मलाई।
पैसा छैन, स्याउ सुन्तला ल्याएर खुवाएको खुवाइसक्यो बुढाबुढीलाई, छैन पैसा।
खै दिनभरिमा कति खुवाउनु भयो बोक्रा भयो भने देखाउनु मलाई स्याउ सुन्तलाको।
बोक्रा त ऊ गाईलाई दिएको, गाईलाई
गाईले खायो, गाईले खायो, छैन।
धेरै बढी कुरा नगर्नु, मेरो पैसा दिनुहुन्छ कि दिनुहुन्न?
बढी कुरा होइन, गाईलाई खुवाएको त्यो बोक्राहरू, पैसा छैन,
जा छोरो लौरी लिएर आइज, जा एउटा जा।
चुप लाग,
तँलाई जसरी पिटेको नि त्यसरी पिट्ने। मेरो पैसाले
चुप लाग क्या, मलाई जस्तै गरी हामीलाई जस्तै गरी नहेपाऊ न तिमीहरू पनि कस्तो हो थुतुनो पनि।
मेरो पैसा देऊ। हेर्नु दाइ, मैले राम्रोसँग मागेछु,
कति सहयोग गरे कसो गरे,
तपाईँले हामीलाई यहाँ कुट्नु भयो, हस्तक्षेप गर्नुभयो भने म गएर उजुरी हालिदिन्छु।
मेरो पैसा दिनु। उजुरी तपाईँले हालेको लाग्छ कि हामीले हालेको लाग्छ? एउटा नाबालक बच्चालाई फेल भएको भरमा त्यसरी बाँधेर पिट्ने, सासू ससुरालाई यस्तो अपहेलना गर्ने कसलाई लाग्छ उजुरी?
मेरो छोरालाई कुटाउँ कि राखौँ के मतलब तपाईँ?
त चाहे जोसुकैको सन्तान होस्, कसैले कसैलाई पिट्न मिल्दैन। बाल शोषण घर यो नाबालक बच्चालाई कहाँ, तपाईँको छोरो कति वर्ष भयो?
14 वर्षको भयो,
14 वर्षको मान्छेलाई तपाईँले त्यसरी पिट्न मिल्छ?
किन नपिट्नु? पिट्छु म त, भरे पनि लास हुने कुट्छु म,
कुट्नु मार्नु
मार्छु त नि, मैले पाएको त हो नि, के मतलब तपाईँलाई?
कसले पाएको के रहेछ?
यस्तो छ थुतुनो।
मेरो पैसा ल्याउनुहुन्छ कि ल्याउनुहुन्न? सिधा कुरा हो।
पैसा छैन।
मेरो पैसा ल्याउनु छिटो, मेरो पैसा ल्याउनु।
के को पैसा दिनु? स्याउ सुन्तला केरा दिएको उपचार
आमाले दिएको होइन भनेको बुझ्नुहुन्न? मलाई मेरो म तपाईँको किन तपाईँको जस्तो दिमाग खुस्क्यो आमाको?
आमाले जे पनि भन्छ, हात नहाल्नु है,
हात होइन के हजुर, मेरो पैसा ल्याउनु छिटो, मेरो पैसा ल्याउनु,
छैन पैसा सैसा छैन।
मेरो पैसा ल्याउनु। चुपचाप हेर्नु, मैले सहन्न यस्तो। तपाईँको आमा जस्तो सोझो ठान्नु भयो होला, म त्यस्तो होइन।
अनि आफूले भनेको होइन, स्वास्थ्य चौकी फ्रीमा हुन्छ, औषध फ्रीमा हुन्छ भने होइन, फ्रीमै ल्याउनु त्यही पनि
तपाईँले फ्रीमा हुन्छ भन्नुभएको होइन? सबै फ्रीमा हुन्छ भन्नुभएको होइन?
मेरो पैसा दिनु के ल, फ्रीमा हुन्छ, मेरो पैसा ल्याउनु,
छैन पैसा, भ्याइसक्यो।
मेरो पैसा ल्याउनु।
ऊ हात नहाल्नु भन्दैछु।
तपाईँ त्यसरी कुट्न पाउनुहुन्न मेरो बुढालाई।
किन कुट्दैन? चुप लाग्नु।
के को चुप लाग्नु?
मेरो पैसा ल्याउनु, मेरो पैसा ल्याउनु,
बाटी भएर कुट्नु हुँदो रहेछ है।
एकचोटि मैले भन्न सुन्नु भएन, छैन भनेपछि
अह मेरो पैसा ल्याउनु, फुटाइदिन्छु आँखा मैले फेरि।
यत्तिकै हो नानी, यत्तिकै हो, यत्तिकै हो, यत्तिकै हो।
छैन भनेपछि छैन, पैसा सैसा छैन।
यस्तो छ बियो, यस्तो छ भो, सकिँदैन बाबु, सकिँदैन।
ए
तपाईँहरूलाई म कानुनमा लगेर पक्नु।
ल ल ल, जे गर्ने मन छ गर्दा हुन्छ,
छोरा त कानुनमा गएर बोल्छस्,
जान्छस् त कानुनमा जान्छु, तेरो भरे खुट्टा र हात दुइटै बाँधिदिन्छु पक। हात मात्रै बाँधे कि खुट्टा पनि बाँध्छु तेरो म पक, तेरो मुखमा पट्टी लगाइदिन्छु।
कसैले भात्न मिल्दैन।
कसरी भन्नु?
त स्वतन्त्र छस्, बुझिस् नि? तँलाई कसैले पनि त्यसरी बन्देजमा राख्न मिल्दैन। तँलाई तेरो जिन्दगी जिउन मजाले मिल्छ, कानुन छ।
तपाईँ बाठी भएर आउनुभएको मेरो घरमा?
बाँकी भएर आएको।
तपाईँ बाठी भएर आउनुभएको?
मेरो पैसा फिर्ता ल्याउनु हेर्नु छिटो।
पैसा छैन सोटा हुन्छ। एकचोटि भरे 50 चोटि भनिसके
छैन पैसा, जानु जानु, छैन पैसा। ऊ हाम फलफुल ल्याएर यी बुढाबुढीलाई घिचाएको, घिचाउँदै पनि ठिक्क छ।
चाराको केरा ल्याएर त्यो सबै पैसा सिद्धियो त। छोरालाई भर्ना गर्न पाइनँ, छोरालाई भर्ना गर्न पाइनँ भनेर ल।
ल्याएर ल्याएर जाऊ
यस्तै हो नानी, सकिँदैन। एकतिर बुढो बिरामी, एकतिर नातिलाई सधैँ कुट्याएको छ, झगडा गरेको छ, यिनीहरूले बस्न खान दिँदैनन् बा।
भएको कुरा सबै सुनाउनु, घरको मामलामा हाम्रो, अनि अरू मान्छे आएर झगडा मचाउने,
होला नि तँलाई। घरको कुरा जति सबै सुनाएको छ, नर्स आएर सुनाएको छ, डक्टर आएर सुनाएको छ, बाटो हिँड्लाई सुनाएको छ, घरको कुरा सबै सुनाउनु।
को कोलाई सुनाउँछ, को को सुनाउनु बाँकी, को कोलाई सुनाउनु बाँकी छ, गयो हुन्छ सुनाउनु।
त्यही सुना भएर त मेरो बुढो बिरामी भयो, बिरामी भए निको भयो त तिमीहरूलाई सुनाएर त के हुन्थ्यो त अनि? भएको थियो र? सुनाउँछु त, किन नसुनाउनु त?
आफ्नो घरको मामलामा दुनियाँ मान्छे सुनाएर
उहाँले गर्दाखेरि निको भएको, नत्र भने कस्तो भएको थियो? यतिखेर बाउ मरिसक्थ्यो होला।
तपाईँलाई औषधि दिनुभयो, धन्यवाद, एकदम राम्रो छ।
मेरो पैसा ल्याउनु के दाइ, मलाई अरू थाहा छैन। तपाईँ जस्तो गजेडी जगल्टे कै नभएको जब एउटा आफूले कमाएर खान सक्दैनौ, नामर्द जोगी
तपाईँको पैसा एक रुपियाँ पनि छैन, भोलि पर्सि कमाएर दिउँला, अहिले पैसा छैन।
जगल्टा सगल्टा रोपलिन्छ म त।
जानु जानु, तपाईँ गइहाल्नु, छैन पैसा चाहिँ पछि दिउँला, कमाएर दिउँला। तपाईँ आफ्नो बाटो लगाएर गइहाल्नु।
हेर त पैसा देखेपछि चोखाले रुकैन भएका।
तपाईँ गतिलो हुनुहुँदो रहेछ, जानु हजुर डाक्टर साहब, जानु बाटो लाएर जानुहोस्, गइहाल्नुहोस् बाटो लाएर। हामीलाई धेरै डिस्टर्ब नगर्नुहोस् यहाँ, कति कराइ कराइ गर्नु।
यस्तो परिवारसँग के गरेर बस्नुहुन्छ कि तपाईँहरू? बरु आश्रम गरेर बस्नु हो।
जाने ठाउँ
त्यही आश्रम गएर बसे हुन्छ।
जाऊ जाऊ तिमीहरू बुढाबुढीमा वृद्धाश्रम गएर बस जाऊ, ती मर ती खेचारो।
आश्रममा हो चाहिँ मजा भिन्दै हुन्छ।
हेर्नु नकराउन बाला अलि ठिक भएको छ, यिनीहरूले गर्दा फेरि बिरामी बनाइदिन्छन् क्या।
हेर्नु आमा, तपाईँलाई केही सहयोग चाहिन्छ, तपाईँ यो घर तपाईँको घर आएर यहाँ त सहयोग त अब मैले गर्दैन, कतै ऊ पनि गर्दैन। तपाईँ कुनै आश्रममा गएर केहीमा गएर बस्न चाहनुहुन्छ भने आउनु होला। बाबु तँलाई पनि यस्तो जबरजस्ती छैन यिनीहरूको कुटे खाएर बस्नलाई। गल्ती गरेछस् भने बाबुआमा हुन् झुक्न पर्छ, तेरो गल्ती छैन। यो घरको यस्तो माहौलमा यो बच्चा कसरी पढ्छ? डिप्रेसन हुन्छ तपाईँको बच्चालाई।
हुन्छ डिप्रेसन खुब जान्नुभएको तपाईँले। मेरो बच्चालाई म सानैदेखि कुट्या कुटै गर्छु, जहिले कुट्ने हो म यसलाई, खोइ त अहिलेसम्म केही भएको छैन, कुटिरहन्छु म।
त्यही भएर त फर्स्ट सेकेन्ड हुने मान्छे फेल भयो नि, कति असर गरेछ।
पोहोरको वर्ष सेकेन्ड भएको थियो, यसपालि फर्स्ट हुन्छ भन्दै थिएँ, यसले ऊ साथीसँग बरालेर हिँड्यो, बरालेर हिँडेको।
बरारेर हिँड्यो कि तपाईँको घरको कुराले यस्ता अबुझ अशिक्षित मान्छेसँग के कुरा गर्ने?
जान जान तपाईँ शिक्षा भएको मान्छे जानु, तपाईँ डक्टर
थुक्न पनि लायक
सत्य
भइहाल्नु जानु।
नभएको मान्छे रहेछ।
लाग्दैन नानी, यहाँ बल्ल बल्ल आउनु भएको बेइज्जतै गरेर झन्
के को बल्ल बल्ल जहिले नि यही बाटो दिनमा चारचोटि हिँडिराख्नुहुन्छ, के को बल्ल बल्ल
औषधि दिनुभयो, कति सहयोग गर्नुभयो, अहिले पैसा लाने बेला
गर्नुभयो? खै हामीलाई गर्नु भएको छैन, तपाईँहरूलाई गरेर के गर्नु, हामीलाई गरेको छैन।
बाबा धेरै कराएर फाइदा छैन के, जति करायो गुलाई गन्ध भनेर भन्छ त्यस्तै के।
जो आए पनि बेइज्जतै गरे।
कति कराएको भए कति कराएको, चुप लाएर बस्नु सक्दैन।
यत्तिकै हो, यत्तिकै हो। त्यो डक्टर नानीले बिचरा त्यत्रो सहयोग गरेर औषधि खाएर तपाईँलाई अलिक ठिक भएको थियो।
म त दिक्कै भइसकेँ यी बुढाबुढीलाई देखेर, हैरानै भइसकेँ। डाक्टरको पनि गाली खानुपर्ने, नर्सको पनि गाली खानुपर्ने, स्वयंसेवाको पनि गाली खानुपर्ने, मरे नि हुने बुढाबुढी। म त गएँ घर छोडेर, बस्दिनँ तिमीहरूको खला बस्छ।
यिनीहरूले
सबैभन्दा टेन्सन त बुढी तिमीलाई लाग्ने भयो, टेन्सन बढी गर्ने भयो, टेन्सन नगर्नु।
दिन रात किसी किसी गर्छ, के बस्नु र?
छोरा आयो भने त्यत्तिकै के गर्छ, बुहारी आयो भने त्यत्तिकै के गर्छ।
म पनि जान्छु। उता गोटी र गाई पनि भएकै छ। म
जान त तै घर तेर्सिएको भएदेखि मैले के
त्यो गाईलाई त्यो घाँस पानी गर्नु गएँ म।
नातिलाई कुटेको कहिले कहिले बाउ बिरामी भए म त कति थोक हेर्ने क्या, कहिले तपाईँ बिरामी हुने खतरा खतरा, कहिले नातिलाई कुटिया छ बान्या छ, बस काम छ आइज यहाँ बस आइज भयो।
त्यो नातिलाई चाहिँ किन कुट्यो, नातिलाई त्यो नातिलाई चाहिँ किन कुट्यो हेर बडा बिचरा। अहिले साल फेल भने आगो त पडिहाल्छ नि, त्यतै टेन्सन, बुहारी आउँछ कराउँछ त्यसै टेन्सन, छोरो आउँछ कराउँछ त्यत्तिकै टेन्सन।
यहाँ यति धेरै
मेरो बुढीलाई कति टेन्सन टेन्सन टेन्सनमै पर्ने भयो।
औषधिहरू डाक्टर नानीले बिचरा डाक्टर साहब कति थोक ल्याइदिनु भएछ
ल औषध त राम्रो ल्याइदिएको रहेछ डाक्टर नानीले,
बिचरा, उहाँलाई धेरै धेरै धन्यवाद।
त्यो औषधि खाइकन त अलिक धेरै कम भयो नि मलाई।
मेरो लागि त उहाँ त भगवान् जस्तै लाग्छ मलाई त।
अनि हजुर बा हजुर आमा खै जहिले पनि मोबाइल मात्रै चलाउँछ देख्छ।
तपाईँहरूले गर्दा जानुभयो,
होइन जतिखेर नि यही मोबाइल मात्रै चलाएर बस्छस् त, त्यो के हो पारा? मोबाइल मात्रै चलाउँछ,
म चलाउँछु नि, मन लाग्छ चलाउँछु, तपाईँले के भन्छ?
यो मोबाइल मात्रै चलाएर त फेल भएको तिमी।
म मोबाइल चलाएर होइन, तपाईँहरूले गर्दा फेल भएको, तपाईँहरूले गर्दा नै आयो हजुरबा हजुरआमाहरू जानुभयो।
कहाँ गयो कहाँ?
कहाँ जानुभयो?
कहाँ जानु? वृद्धाश्रम जानुभयो तपाईँहरूले गर्दा।
तर रोकिनुहोस्,
रोकेको मान्नु भएन त। तपाईँहरूले कस्तो गर्नुभएको थियो? यहाँ हुँदाखेरि गाली गर्ने हकार्ने गरेर पठाउनु भयो, अनि गयो हुन्छ वृद्धाश्रम जा भन्नु भन्नु।
वृद्धाश्रम त पठाउनु हुँदैन नि, के भन्छन् हामीलाई वरपर छिमेकीले?
जे भने भन्छ नि त्यो, तपाईँले त्यस्तो लाज लाग्छ भने जानु लिएर आउनु।
भयो भयो बुढी, हाम्रै गल्ती भयो।
हिजो किनको त्यस्तो गर्नुभएको त?
अब भन्नु नहुने कुरा हामीले भनिहाल्यो बाबुआमालाई।
हाम्रै गल्ती भएछ, जे भए पनि सासु ससुरा हुन्, मैले त्यस्तो त गर्नु हुँदैन थियो। बिचरा
हिजो सोच्नु भएन, अब पछुताएर के काम त?
हेर वृद्धाश्रम गएछन्, अब वरपरकाले देख्नेले के भन्लान्,
आजको दिन यस्तो हुन्छ भनेर दुई मन एक मन पनि थिएन मलाई।
के गर्नु? ती बुवा आमा कहाँ जानुभयो होला त, अब कहाँ खोज्न जाने होला?
म पनि बस्दिनँ यो घरमा, कोही बस्न सक्दैन। यस्तो यहाँ दिनदिनै कराएको छ, झगडा गरेको छ। फेल भयो, एक साल फेल भयो त अर्को साल पास भइहाल्थ्यो नि।
त्यसो नभन् छोरा, हामीलाई छोडेर नजा,
म बस्दैन, मैले काम खोजिसकेँ, टिकट गइसकेको छु, म त जाने हो त, अब बस्दैन म, बस्दैन म यस्तो घरमा, यस्तोमा बस्न सक्दैन म।
नजा छोरा, त हुर्केको छोरा हामीलाई छोडेर नजा, नजानु छोरा, छोरा नजानु। गयो, त्यहाँ एउटा भएको छोरो पनि छोडेर गयो।
अब के गर्नु बुढी, हाम्रै गल्ती हो। बाबुआमा पनि जानुभएछ, छोरा पनि गयो।
कस्तो कर्म रहेछ मेरो, एउटा भएको छोरो पनि छोडेर गयो।
कमसेकम त मैले बुद्धि छैन, मसँग बुद्धि छैन भनेर तिमीलाई पनि बुद्धि लिनुपर्ने, दिमाग लिनुपर्ने हो। आजको दिन हेर त
जानु न बुढा गएर ती बा आमालाई खोजेर ल्याउनु न, त्यो छोरो त गयो त के गर्ने?
यस्तो भयो। अब कहाँ पुगेछ अनि कसरी खोजेर ल्याउन मैले?
अब बर्बाद भयो त्यो मेरो एउटा भएको छोरो, मैले त्यही छोरो भरेर बचेँ, अरू जन्माउँदा नि जन्माइन। कहाँ गयो लु न खोजेर ल्याउनु न जानु, छोरो कहाँ गयो? म छोरो बिना बस्नै सक्दिनँ, मलाई छोरो चाहिन्छ, लु न जानु।
तिमीले भन्ने जस्तो हुन्छ, बाबुआमा पनि टेन्सन दिएर हिजोको दिन अब नभन्ने कुरा गाली गर्यो, नराम्रो व्यवहार देखायो, छोरा बुहारी भएर बाबुआमा चित्त दुखाएर गयो, छोरा पनि मन दुखाएर गयो। अब खोजेर खोजेर कहिले ल्याउने?
अबदेखि म मेरो सासू ससुरालाई कहिले पनि चित्त दुखाउँदिनँ। मैले गल्ती गरेछु, मैले त्यस्तो बिचरा त्यस्तो सोझी सासूलाई, त्यस्तो सोझा ससुरालाई भन्नुहुन्न भन्नु भने मेरो मुख त किरै परोस् किरै परोस्। मेरो छोरो कहाँ गयो लु जानु न, गएर खोजेर ल्याउनु न बुढा जानु।
ल ल म खोजेर ल्याउँछु, धेरै पिर नमान।
मेरो छोरो,
हो आजको दिन यस्तो हुन्छ भनेर आफूले पनि जान्नुपर्ने कुरा हो।
म छोरो बिना बस्न सक्दिनँ, मलाई मेरो छोरो चाहिन्छ।